केपी ओलीज्यूको कम्बोडियामा लगेर पैसा राखेको प्रमाण छ के? प्रमाण अदालतमा मैले प्रस्तुत गरेको छु। बहस गर्ने मान्छे मै हो, ल्याउनु परेन। उहाँका पालादेखि ठेकापट्टा लिनेहरूको नाममा राख्नु भएको छ, मिलाइदिने गराइदिनेहरूको। धेरैचोटि मैले हैन उति बेलैदेखि पहिलोचोटि गृहमन्त्री भए पश्चातै फलानु फलानु भनेर नामैसहित लेखेर मैले गरेको छु।
कम्बोडियाको उसमा पनि तपाईँले
कम्बोडियाकोमा त मैले बहसै गरेको होइन, उहाँको आफ्नो प्रमाणसहित राखिदिएको छ।
प्रमाणै अनि किन कारवाही गरिरहेको छैन सरकारले?
के चाहियो तपाईँलाई?
अहिले त फ्रेस म्यान्डेटको सरकार छ।
अब त्यो विषय हेर्नु, अदालतमा यत्तिकै बसिरहेछ। जसको विषयमा प्रमाणसहित अदालतमा मुद्दा परेको छ नि, प्रमाण देखाउने मान्छेलाई पो पक्राउ गरियो, उनलाई ल्याएर बयान गर्नुपर्ने होइन। कानुन फेरि बनाएर भए पनि कारवाही गर भनेको छ नि। त्यो पूर्व प्रधान न्यायाधीशमा कानुन के छ, अर्को के छ, कानुन सानुन हेर्ने होइन। सरकारले बुझाउ भनेपछि बुझाउ, नबुझाउने हो भने हतकडी लगाऊ, यति हो कुरा। अहिले आवश्यकता के छ? भ्रष्टाचारीलाई खाँद्नुपर्ने आवश्यकता छ। त्यसैले कानुन के छ हेर्ने हो भने, कानुन छैन भने अध्यादेश ल्याएर ठोकिदिने हो। गर्ने काम बालेन शाहको सरकारले गर्नुपर्छ, नगर्ने हो भने सरकारको काम छैन। यति त हिम्मत राख्नै पर्छ सरकारले। सेनाका विरुद्धमा बोल्नेलाई तत्काल पक्राउ गर्नुपर्छ, प्रहरीको पनि होइन, सैनिक हिरासतमै राख्नुपर्छ, एक नम्बर। दोस्रो, नेपाली सेना मात्रै एउटा यस्तो संस्था हो जसले कहिल्यै पनि भइरहेको व्यवस्था विरुद्ध आफै लडेन, तर दलहरूले आफैले यो व्यवस्था खराब भयो भनेर मान्छे मारेर अर्को व्यवस्था लिएर आए, अनि आफै ल्याएको व्यवस्था पनि अन्त्य गर्न फेरि मान्छे मारे। जस्तो कि 28 सालदेखि यिनीहरूले टाउको काट्दै आएका, टाउको काटेर ल्याएको व्यवस्था संसारको सबभन्दा राम्रो व्यवस्था हो भने 47 सालको संविधान संसारको सबभन्दा राम्रो हो भनेर सुन्ने कान यही हो होइन। यिनले संसारको सबभन्दा राम्रो व्यवस्था भने भनेर लेख्ने मान्छे पनि मै हो। सञ्चार माध्यमहरूमा असफल भयो अरे आफैले ल्याएको व्यवस्था, अनि सफल चाहिँ त्यो व्यवस्था ल्याउनेवाला भयो अरे। हेर्नु, आफू चाहिँ सधैँ सफल, व्यवस्था सधैँ असफल भनेर फेरि मान्छे मारे र हामीलाई यहाँसम्म ल्याइपुर्यायो। तर सेनाले के गर्यो? ल राजाले यिनीहरूले टाउको साउको काट्न थालेपछि 36 सालमा ल अब सुधार गरौँ न त भनेर संविधान सुधारका लागि 3 पटक संशोधन गरेर पनि नभएपछि जनमत सङ्ग्रह दिए, कति तपाईँको फ्लेक्सिबली होइन। त्यो पनि नभएपछि मान्छेहरू थोरै मान्छे मरे, केही मान्छे मात्रै। 46 साल चैत्र 26 गते राति 11:26 जाँदा 7 वाम मोर्चा र नेपाली कङ्ग्रेसलाई बोलाएर चाहिँ दरबारमा चाहिँ छलफल गरेर बहुदलीय व्यवस्था उनीहरूले भनेको है, फेरि त्यो पनि भएन भनेर फेरि मान्छे मार्न थाले। के गर्नु पर्यो? ल गद्दी छोड्नु पर्यो। त्यसै 5 बुँदे सहमति गरौँ त, 47 सालको संविधानमा टेकेर अरू सबै परिवर्तनका कामहरू जे छ गर्ने भनेर सहमति भयो। त्यो सहमति भइसकेपछि राजाले नासो जनताको म चाहिँ छोडेर जाएँ। नासो भनेको के हो? मुलुकी ऐन 2020 मा नासो भनेको पछि फेरि फिर्ता पाउने कुरालाई नासो भन्छ। नासो भन्ने शब्दमा उनीहरूले कुनै आपत्ति त्यो बेला जनाएनन्। त्यो भनेको फेरि राज संस्था 47 सालको संविधान बमोजिम रहने, अरू चाहिँ दलहरूले गर्ने। तर नेपाली सेनाले हेर्नुहोस् त्यो 46 सालपछि पनि यो व्यवस्था फ्याल्नुपर्छ भनेर आफै लडेन, अनि दलहरूले ल्याएको व्यवस्था ढाल्न चाहिँ दलहरू नै लागे, तर नेपाली सेना होइन ढाल्नै पर्छ, तपाईँहरूले भनेको ठिकै हो भनेर लागेन। योभन्दा अघिल्लो पटकको पनि जो माओवादीले गरेको थियो त्यसमा पनि नेपाली सेनाले तपाईँहरूले भनेको ठिक हो, यो व्यवस्था ढाल्नै पर्छ, राजा फ्याल्नै पर्छ भनेर पनि नेपाली सेना लागेन। अब अहिलेसम्म आइपुग्दा नेपाली सेनाप्रति केपी ओलीले, यो सबै पुराना दलहरूले आफ्नो सत्ता टिकाउन मान्छे नमारेको कारणले गाली गर्दैछन्। नेपाली सेनाले गोली किन हानेन भनेर मानवाधिकार आयोगले अहिले सेनालाई बदनाम गर्ने गरिकन प्रतिवेदन लिएर आयो। यो मानवाधिकार आयोग यस्तो, यो हटाउनुपर्छ यी यहाँ भएका मान्छेहरूलाई। एकातर्फ गोली किन हानेको भनेर पुलिसलाई कारवाही गर्ने सिफारिस गर्छ, अर्कोतिर गोली किन नहानेको भनेर सेनालाई तपाईँको चाहिँ सचेत गराउने के भनेर प्रतिवेदनमा लेख्छ। गोली हान्नेलाई पनि उसले त जब आगलागी इत्यादि सारा हुन थाल्यो प्रहरीले हान्छ भनेर प्रधानमन्त्रीले भन्न सक्नुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले भन्ने त के हो भने उसले स्टेट भएर बोल्नुपर्छ। हेर्नु, म थिइनँ त्यहाँ गोली लागेको ठाउँमा, म त त्यहाँ कुर्सीमा बसिरहेको थिएँ, मैले गोली हानेको हो र भन्ने यस्तो फन्टुस प्रधानमन्त्री हुन्छ? देश चलाउने मान्छेले त नि राज्यले एक्सन लिन्छ, राज्यका विरुद्ध गतिविधि भयो भने ठोक्छ गोली, त्यसमा जिम्मेवार म छैन, यो राज्यको कर्तव्य हो भनेर भन्न सक्ने खालको मान्छे चाहिन्छ। हामीले बालेन शाहबाट पनि त्यही अपेक्षा गरेको हो, भोलि आउने तपाईँको चाहिँ जोसुकै होस् ऊबाट पनि त्यही अपेक्षा गर्ने हो। पूर्व न्यायाधीशहरूले सम्पत्ति विवरण चाहिँ सरकारलाई बुझाउन नपर्ने भन्ने निष्कर्ष निकाल्नु भएछ। त्यो निष्कर्ष हतार हतार किन निकाल्नुभयो भने चोरको खुट्टा काट भन्दाखेरि खुट्टा हतार हतार झिके जस्तो गर्नुभयो। यसले सबैभन्दा बढी शङ्का उहाँहरूमाथि छ। हरेक प्रधान न्यायाधीश संसदीय सुनवाईमा जाँदा नियुक्तिभन्दा पहिला न्यायालयभित्रको भ्रष्टाचार म अन्त्य गर्छु भनेर वचन दिएर आउने गर्नुभएको छ। र सर्वोच्चको प्रधान न्यायाधीश भइसकेको हरिकृष्ण कार्कीज्यूले पनि न्यायाधीशहरू पनि वकिलहरू पनि अरूहरू पनि न्यायालयभित्रको भ्रष्टाचारमा चाहिँ संलग्न छन् भनेर भन्नुभएको छ आफ्नो औपचारिक प्रतिवेदनमा। अब हरेक प्रधान न्यायाधीशले अदालतभित्रको न्यायपालिकाभित्रको भ्रष्टाचार अन्त्य गर्छु, न्यायाधीशहरूलाई पनि छोड्दिनँ भनेको बाट के प्रमाणित हुन्छ? त्यहाँ भ्रष्टाचार थियो भन्ने प्रमाणित हुन्छ। यसले के देखायो भने सबैलाई छानबिन गर्न जरुरी रहेछ भन्ने देखियो। तर उहाँहरूले हतार हतार हाम्रो चाहिँ छानबिन गर्नु पर्दैन, हामीले देखाउनु पर्दैन जो भन्नुभयो, यसले झन् बढी चाँडो उहाँहरूको गर्नुपर्ने छ भन्ने देखायो।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ अधिवक्ता साथै राजनीतिक विशेषज्ञ स्वागत नेपाल सर, स्वागत छ यहाँलाई।
नमस्कार, धेरै धन्यवाद मनोज सर, ठिक छ।
के छ, आराम हुनुहुन्छ? अब बडो अचम्म भयो, रविजी एउटा ऐतिहासिक सफल भारत भ्रमणपछि नेपाल फर्किँदा उहाँले एउटा गर्जन गर्जिनु भयो, बालेन रविलाई छुट्याउनु खोज्ने वा प्रधानमन्त्रीको कार्ड लिएर आउने र अब बालेन सरकार ढलेर रवि सरकार हुने भनेर विपक्षी पनि खुसी थिए। तर एयरपोर्टबाटै उनले स्पष्ट रूपले भने चुनाव अगाडिको सन्देश जुन थियो, हामीले जुन एउटा सहमति गरेको थियौँ त्योभन्दा एक इन्ची दायाँ बायाँ जान्न। राजनीतिक चरित्रमा एउटा उदाहरणीय पात्रको रूपमा अगाडि बढ्दै गरेको देखिन्छ रवि लामिछाने, के भन्न चाहनुहुन्छ?
नेपालबाट सत्ता चलाइरहेको पार्टीको प्रमुख इन्डिया जाँदाखेरि अब नेपालको सत्ता समीकरणमा समस्या आउन सक्छ भन्ने खालको चर्चा चल्ने, तर बेलायतबाट राजा अमेरिका गएर अनि त्यहाँ सम्बोधन गरेर फर्किएपछि बेलायतको प्रधानमन्त्री चाहिँ ढल्दैन, झन् बलियो हुन्छ, कस्तो राम्रो भयो भन्ने यो दुई खालको सन्देश किन आउँछ? हेर्नुहोस् है, ट्रम्प र अमेरिकी सरकार प्रमुख र बेलायती सरकार प्रमुख बिचमा तिक्तता थियो। यो ट्रम्पको युद्ध नीतिलाई लिएर बेलायती प्रधानमन्त्रीले चर्को रूपमा आलोचना गरिरहेका थिए। विश्वव्यापी सम्बोधन गर्ने मञ्चहरूमा उहाँहरू एकअर्कालाई चाहिँ सटायर गरिरहनु भएको थियो। अब अमेरिकी सरकार र बेलायती सरकार बिचको चाहिँ सम्बन्ध राम्रो हुँदैन भन्दै गरेको स्थितिमा जब बेलायतबाट राजा अमेरिका जानुभयो र त्यहाँ उहाँले चाहिँ सम्बोधन गर्नुभयो, त्यसपछि राम्रो सम्बन्ध भयो अमेरिकी सरकार र बेलायती सरकार बिचमा। अब नेपाल सरकार र इन्डियन गभर्मेन्ट बिचमा संवादहीनता थियो हैन, कतिपय आउँदाखेरि भेटघाट पनि नपाएको स्थिति थियो नेपालको प्रधानमन्त्रीबाट। यही संवादहीनताको फाइदा उठाइहाल्ने र अनि यहाँको सरकारलाई ढाल्ने गरिकन प्रधानमन्त्रीको कार्ड चाहिँ प्ले गर्ने गरिकन रवि लामिछाने फर्किने छन् भन्ने विश्लेषण किन आउँछ? कथम कदाचित नेपाल सरकार र इन्डियन सरकार बिचमा सम्बन्धमा तिक्तता आयो भने त्यसलाई सामान्यकृत गर्ने कुरा चाहिँ बेलायतको राजा जस्तो नेपालको राजाबाट हुन सक्थ्यो। तर सरकारै चलाइरहेको पार्टीको सभापति जाँदा चाहिँ त्यस्तो सन्देश आउँदैन। किन भन्दा साँच्चैमा चाहिँ राज संस्था भयो भने चाहिँ इन्डिया र नेपालको सरकारको बिचमा सम्बन्ध राम्रो भएन भने पनि राष्ट्र तहमा, नेसन्स लेभलमा, not at the government level, nations लेभलमा त्यो सम्बन्धलाई राम्रो बनाउन सक्ने एउटा भूमिका खेल्ने व्यक्ति राज संस्था राजा हुन सक्ने। तर राष्ट्रपतिको त हैसियतै पुग्दैन होइन र? अहिले यो संवादहीनता तोड्ने वा चाहिँ अन्य कुनै यसलाई सामान्यीकरण गर्ने सम्बन्धलाई त्यो रामचन्द्र पौडेलबाट हुन सक्थ्यो त? सक्दैन थियो नि। यसो भएको हुनाले हामीले भविष्यका लागि पनि सोचेर भन्नुपर्छ। र अर्को कुरा चाहिँ ठिक भन्नुभयो यहाँले कि रवि लामिछानेबाट एकदमै absolutely perfectly diplomatically very gently political culture अहिले देखाइएको छ। यो राजनीतिक कल्चर सही ढङ्गले देखाइएको छ कि उहाँले अरूले जस्तो आशंका गर्दैथे त्यो खालका घुमाउरा अभिव्यक्तिहरू आउलान् कि भन्ने कतिले सोचेका थिए, त्यस्तो रहेन, त्यस्तो होइन। यो भएको हुनाले यो एकदमै पर्फेक्ट उहाँको आफ्नो चाहिँ स्टेटमेन्टहरू आएको छ। तर पनि यसलाई बालेन सरकारले औपचारिकता दिएको छैन। यो त फेरि सत्य हो नि, किनभने सरकारकै प्रवक्ताले यो भ्रमणको सरकारसँग कुनै सम्बन्ध र चासो छैन भनेर पहिला अभिव्यक्ति दिइसक्नु भएको हो। मलाई के लागेको भने त्यो अभिव्यक्ति नदिएको भए पनि राम्रै हुन्थ्यो, दिइरहनु जरुरी थिएन त्यो बेला, कि हेर्दा मात्रै हुन्थ्यो त्यसलाई भन्ने लागेको हो मलाई चाहिँ।
अब रवि लामिछाने 5 दिने भ्रमण सकेर आए। अब यहाँबाट औपचारिक भ्रमण नभए पनि उतातिरको सम्मान चाहिँ ऐतिहासिक रह्यो, त्यो तपाईँ हामी सबैले देख्यौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै 1 घन्टा 1-to-1 वार्ता भनौँ न टिम टिम बिच भएको छ। भारतीय जनता पार्टीका अध्यक्ष अनि गृहमन्त्रीले 7 वर्षपछि कोही नेपालका कूटनीतिज्ञलाई भेटेको भन्ने कुरा आयो। नेपाल फर्किनुभन्दा अगाडि नै परराष्ट्र मन्त्रीको दिल्ली भ्रमण छ। अजित डोभाल लगायत सबैलाई भेटिसक्नु भएको छ। सम्भवतः अब फर्किने पनि बेला भइसक्यो उहाँको। यसलाई चाहिँ कसरी लिनुभएको छ? परराष्ट्र मन्त्रीको भ्रमण त औपचारिक हो नि त,
यो परराष्ट्र मन्त्रीको भ्रमण औपचारिक हो। अब प्रधानमन्त्रीको नीति हेर्नुहोस् है त, हामीले मानौँ नमानौँ प्रधानमन्त्रीको नीति राष्ट्रको नीति हो होइन, तर परराष्ट्र नीति चाहिँ राजनीतिबाट गाइडेड हुँदैन। परराष्ट्र नीति भनिन्छ, त्यो पर राजनीति किन भनिँदैन? परराजनीति किन भनिँदैन? परराष्ट्र नीति किन भनिन्छ? यसले के बुझाउँछ भने राष्ट्रनीति र राजनीति फरक कुरा हुन्। त्यसैले परराजनीति भनिँदैन, परराष्ट्र नीति भनिन्छ। त्यो नेसन्स पोलिसी चाहिँ पोलिटिक्सभन्दा फरक हुन्छ। त्यसैले अहिले परराष्ट्र मन्त्रीको भ्रमण चाहिँ राष्ट्रनीति के हो भन्ने बारेमा ब्रिफ गर्नका लागि, उनीहरूसँग त्यही हिसाबले चाहिँ अरू बहुआयामिक चाहिँ छलफलहरू गर्नका लागि, वातावरण तयार गर्नका लागि हो। अब परराष्ट्र मन्त्रीको त्यसकारण अहिलेको भ्रमण हुँदैछ। राष्ट्रनीति के हो भन्ने कुरा अस्तिको भ्रमणबाट इन्डिया समक्ष डिसिमिनेट भएको छैन। राष्ट्रनीति चाहिँ परराष्ट्र मन्त्रीको तर्फबाट हुन्छ। त्यो भनेको प्रधानमन्त्रीको नीति के हो अहिलेको भने विदेशीसँग फोटो खिचाएर नेपालमा बलियो भइँदैन है।
प्रधानमन्त्रीको नीति
प्रधानमन्त्रीको नीति त्यो हो, विदेशीसँग भेटघाट गरेर विदेशीसँग फोटो खिचाएर जीवन सार्थक हुँदैन है। नेपालको तर्फबाट एज एन अफिसियल भिजिट जस्तो गरेर वा अफिसियल भिजिटमा जाने ओहदामा पुगेर र विदेशीसँग फोटो खिचाएर जीवन सफल हुँदैन। र नेपालभित्रको राजनीतिमा बलियो पनि भएन, सफल पनि भएन। बलियो हुन जनताकै बिचमा बलियो हुनुपर्छ, विदेशीसँगको सम्बन्धबाट होइन। त्यसैले भेटिरहनु, फोटो खिचाइनु ठुलो कुरा होइन भन्ने नीति प्रधानमन्त्रीको नीति हो।
त्यो फर्स्ट डेदेखि उनले त्यो नीति अपनाएका छन्।
हो, यो नीति प्रधानमन्त्रीको नीति हो। अब यो सँगसँगै राष्ट्रनीतिहरू के छन् भन्ने परराष्ट्र नीति चाहिँ परराष्ट्र मन्त्रीबाट अब त्यहाँ एक्सप्लोर हुन्छ। यसो भएको हुनाले यो भ्रमण चाहिँ एउटा तपाईँको औपचारिक भ्रमण हो स्टेट लेभलबाट। तर स्टेट लेभलबाट भएको यो भ्रमणमा हामीले केही कुराहरू हेर्न पर्छ। जस्तो त्यहाँ परराष्ट्र मन्त्री जाँदाखेरि रेसिप्रोकल हामीले पछि welcome गर्नु पर्दाखेरि हाम्रो काउन्टर पार्ट कुन तहबाट गर्ने भन्ने अहिले हामीले परराष्ट्र मन्त्री जाँदाखेरि उताबाट पनि काउन्टर पार्ट आउँदाखेरि गर्ने कसरी भन्ने चाहिँ अहिले अब हेर्नुपर्ने हुन्छ। नेपालले यस्ता कुराहरूमा ध्यान दिएको थिएन पहिलेदेखि नै। जस्तो हाम्रो कुन तहको व्यक्ति त्यहाँ जाँदा उताको कुन तहको मान्छेले स्वागत गर्छ, हामीलाई हाम्रो प्रधानमन्त्री वा नेपालको तर्फबाट राजा वा अहिलेभन्दा राष्ट्रपति जाँदा उताको कुन तहको टार्गेट उपलब्ध गराइन्छ हेर्नु, र कति तोपको सम्मान गारद अर्पण गरिन्छ, तलबाट कारगेट चाहिँ हिँडिरहेको बेलामा माथिबाट हेलिकप्टर पनि हिँडिरहेको छ कि छैन, यसको तह हुन्छ कि अफिसियल स्टेट भिजिटहरूको हो। त्यो हामीले कुन तहबाट कुन ढङ्गबाट पछि गर्ने भन्ने कुरा अहिले परराष्ट्र मन्त्रीको तहबाट भइरहेको भ्रमणमा चाहिँ बडा सूक्ष्मतापूर्वक हेर्नुपर्ने हुन्छ। त्यो सूक्ष्मतापूर्वक हेर्न सकियो भने त्यो चाहिँ राम्रो हुन्छ। हजुर,
सरकारको प्रवक्ताले यो भ्रमणलाई जुन तपाईँले अघि नै भन्नुभयो सरकारको आधिकारिक भ्रमण होइन भनेर भनिसक्नु भएको छ।
हो।
रवि लामिछाने फर्किने बित्तिकै चाहिँ यो पठाइनुमा चाहिँ प्रधानमन्त्रीको पोलिसी हुनसक्छ, परराष्ट्र मन्त्री जानु?
यो भ्रमण चाहिँ परराष्ट्र मन्त्रीको हुने कुरा चाहिँ अलि अगाडि निश्चित भएको थियो।
ए,
मेरो जानकारी अनुसार यो चाहिँ अलि अगाडि निश्चित भएको थियो। जस्तो रवि लामिछानेज्यू जानुभयो, त्यसपछि तुरुन्तै जाने अनि अर्को वातावरण तयार गर्ने भन्ने ढङ्गले होइन, यो समाचारै पनि पहिल्यै आएको थियो। त्यो भएको हुनाले यो भ्रमण चाहिँ उताबाट नै प्रधानमन्त्री बालेन्द्र शाह नियुक्त भइसकेपछि भ्रमणको चाँजोपाँजो मिलाउनका लागि निम्तो उताबाट फोनबाटै पनि भएको हो। र त्यसको प्रक्रिया नै के हुन्छ भने पहिला परराष्ट्र मन्त्री, परराष्ट्र सचिव को तहबाट भएर अनि मात्रै भेटघाट हुने हो। उताबाट चाहिँ सचिव आउँदाखेरि पनि नेपालबाट प्रधानमन्त्रीबाट भेट नदिएको पनि हो होइन, दूतको रूपमा पठाउँदाखेरि पनि त्यो स्वाभाविक थियो, ठिक थियो। त्यसो भएको यो औपचारिक रूपमा अहिले भइरहेको छ, यो राम्रो कुरा भएको छ। यसले उहाँ आइसकेपछि अनि भएको होइन यो।
अब डायलग अगाडि बढ्न सक्छ त्यसो भए प्रधानमन्त्री प्रधानमन्त्री बिच,
हो, डायलग अगाडि बढ्न सक्छ, यो राम्रो कुरा हो।
राम्रो कुरा हो। उपराष्ट्रपति कार्यालयका सचिवले एसएमएस गर्नुभएछ प्रधानमन्त्रीलाई भेट्न खोजेको, तर प्रधानमन्त्रीले अब कोहीसँग पनि भेट्न नमान्ने, कम बोल्ने प्रधानमन्त्रीको स्वभाव, भेट्न नपाएपछि फेरि उनी एउटै जिल्लावासी, चिनजानकै नजिकै मान्छे रहेछन्। अब उनले एसएमएस चाहिँ मलाई मुख्य सचिव बनाइदिनुहोस् वा त्यो भएन भने मैले राजदूत म चाहिँ फर्म भरिरहेको छु, कम्ती त्यो चाहिँ होस् भन्ने आशयसहितको एसएमएस थाहा पाएपछि नियन्त्रण लियो, सोधपुछ गरियो 7 घन्टासम्म। त्यसपछि उनलाई केही भनेर होला सुझाव सल्लाह दिएर छोड्यो, श्रीमतीको जिम्मा लगाइयो। कति ठुलो इस्यु बनाएको थिए विपक्षीहरूले, तर सरसरी हेर्दाखेरि प्रधानमन्त्रीले यो प्रभावमा पार्न खोजेको जस्तो वा इमोसनलमा पार्न खोजेको जस्तो गरी भनसुनको प्रक्रियालाई चाहिँ सिधै अस्वीकार गरेको र यो किन गरिस् भनेर अरू कसैलाई यो नगर्नलाई भनेको हो भन्ने पनि भाषा सिर्जना भएको छ। हेर्दा कति सामान्य छ।
हो,
प्रधानमन्त्रीको यो कदमलाई यहाँले कसरी हेर्नु भएको छ?
एकदमै सही हो कि एउटा उहाँले किन यसरी गर्नुभयो हेर्नु है, भत्काउनु पर्ने कानुनी व्यवस्था छ के। कानुनी व्यवस्था मुख्य सचिव कसलाई गर्ने भन्ने बारेमा सिधा सिधा मन्त्री परिषदले जसलाई गर्न चाहन्छ उसैलाई हो नि त। तर आफै भन्दै जानु र मेसेज गर्नुपर्ने अवस्थामा किन पुग्छन् भन्दाखेरि यो अवस्थामा मुख्य सचिव चाहिँ नियुक्त हुन्छ है भन्ने कुरामा कङ्क्रिटाइज्ड फर्ममा कुनै लिगल स्ट्यान्डर्ड छैन होइन। त्यहाँ विभिन्न ढङ्गले चाहिँ कार्य सम्पादन, मूल्याङ्कन इत्यादि विभिन्न नाम दिएर मन्त्री परिषदको निर्णय नै अन्तिम हुने भन्ने गरिकन भएको हुनाले उहाँले भन्ने ठाउँ पाउनुभयो होइन। तर यो भन्ने ठाउँ पाउने गरिकनको जुन कानुनी व्यवस्था छ, धेरै कानुनहरू यसरी भत्काउनु पर्ने जरुरी छ नि कि त्यहाँ जसलाई पनि नियुक्त गर्न सचिवहरूमध्ये सक्ने भएको हुनाले नै उहाँले भन्न जानुभयो, मेसेज गर्नुभयो। तर मेसेज गर्नु आफैमा फेरि एउटा चाकरी चाप्लुसी तपाईँको अनौपचारिक प्रक्रिया हो, औपचारिक प्रक्रिया अर्कै छ होइन। त्यसरी चाकरी चाप्लुसी भन्छन् इत्यादि मबाट सह्य छैन, म यो गर्दिनँ भनेर प्रधानमन्त्रीले सोझो भन्ने गरिकनको सन्देश जुन छ असाध्यै राम्रो छ, यो जरुरी छ, अरूहरूका लागि पनि यो चाहिँ शिक्षाप्रद हुन सक्छ। अब हामीले यसलाई हेर्दाखेरि थिति बसाउनु पर्ने होइन, कस्तो देखिन्छ सम्झिनु पर्ने भने तपाईँको राजा महेन्द्रले त्यति बेला चाहिँ हाम्रो रत्नबहादुर विष्ट न्यायाधीश होला सर्वोच्च अदालतको, राजाको चाहिँ सम्धिको मुद्दा अदालतबाट हराइदिए। हराइदिए भन्नाले न्यायाधीशले हराइदिने र जिताइदिने त होइन, तर हार्नै पर्ने देखियो कानुनले र उहाँले हार्ने गरिकन फैसला उहाँबाट भयो। त्यो फैसला भएपछि दरबारमा बोलाइयो। उहाँ गएपछि अब मलाई चाहिँ राजीनामा गराउने होला अथवा हटाउने होला भन्ने लाग्यो। तर राजाले तिमीले यो पुस्तक पढ भनेर एउटा पुस्तक चाहिँ दिनुभयो। त्यो पुस्तक लिएर आएर घरमा खामबन्दी जुन थियो हेर्दा त त्यहाँ त्यति बेलाको 15,000 रुपियाँ रहेछ। अनि उहाँले पछि गएर त्यो फेरि दरबारमा समय लिएर फिर्ता गर्नुभयो। फिर्ता गर्दाखेरि त्यति बेला किन यो भन्दा तिमी साँच्चै न्यायाधीश रहेछौ, बाहिर चर्चा इत्यादि त्यति बेलाका साप्ताहिक पत्रिकाहरू इत्यादिमा आइरहेको थियो। राजाले प्रेसर दिएर अदालतले जिताइदिन्छ राजाको सन्धिलाई भन्ने थियो, तर तिमीले न्याय हेऱ्यौ, कानुन हेऱ्यौ, शक्ति हेरेनौ, काम यसरी गर्नुपर्छ, तिमीलाई यो पुरस्कार भनेर राजाले भनेको जुन सन्दर्भ छ नि, आफ्नो अर्को केही नहेरिकन गर्न सक्ने त्यो चाहिँ हामीले एउटा कल्चर ल्याउनु पर्नेछ। त्यो अहिले यो सन्दर्भमा पनि हामीले सम्झिनुपर्ने भएको छ।
अब यहाँले पूर्व न्यायाधीशहरूले सम्पत्ति विवरण दिन्न भन्नु चोरको खुट्टा काट्दा हतारमा खुट्टा झिके जस्तो हो। हालसम्मको प्रधान न्यायाधीशहरूले संसदीय सुनवाई आफ्नो एउटा विचार राख्नुभएको थियो, मैले त्यसलाई कोट्याउन चाहेँ।
हो, अहिले न्यायाधीशहरू, पूर्व न्यायाधीशहरूको चाहिँ एउटा क्लब छ, सायद क्लबै हो जस्तो लाग्छ मलाई, पूर्व न्यायाधीश क्लब कि के भन्ने छ, पूर्व सांसद क्लब जस्तो। उहाँहरूले पूर्व न्यायाधीशहरूले सम्पत्ति विवरण चाहिँ सरकारलाई बुझाउन नपर्ने भन्ने निष्कर्ष निकाल्नु भएछ। त्यो निष्कर्ष हतार हतार किन निकाल्नुभयो भने चोरको खुट्टा काट भन्दाखेरि खुट्टा हतार हतार झिके जस्तो गर्नुभयो। यसले सबैभन्दा बढी शङ्का उहाँहरूमाथि छ। हरेक प्रधान न्यायाधीश संसदीय सुनवाईमा जाँदा नियुक्तिभन्दा पहिला न्यायालयभित्रको भ्रष्टाचार म अन्त्य गर्छु भनेर वचन दिएर आउने गर्नुभएको छ। र सर्वोच्चको प्रधान न्यायाधीश भइसकेको हरिकृष्ण कार्कीज्यूले पनि न्यायाधीशहरू पनि वकिलहरू पनि अरूहरू पनि न्यायालयभित्रको भ्रष्टाचारमा चाहिँ संलग्न छन् भनेर भन्नुभएको छ आफ्नो औपचारिक प्रतिवेदनमा। अब हरेक प्रधान न्यायाधीशले अदालतभित्रको न्यायपालिकाभित्रको भ्रष्टाचार अन्त्य गर्छु, न्यायाधीशहरूलाई पनि छोड्दिनँ भनेको बाट के प्रमाणित हुन्छ? त्यहाँ भ्रष्टाचार थियो भन्ने प्रमाणित हुन्छ। यसले के देखायो भने सबैलाई छानबिन गर्न जरुरी रहेछ भन्ने देखियो। तर उहाँहरूले हतार हतार हाम्रो चाहिँ छानबिन गर्नु पर्दैन, हामीले देखाउनु पर्दैन जो भन्नुभयो, यसले झन् बढी चाँडो उहाँहरूको गर्नुपर्ने छ भन्ने देखायो।
पूर्व प्रधानमन्त्री केपी ओलीले पनि यस विषयमा म दिन्न गर्दिनँ भन्नुभयो नि।
केपी ओलीज्यूको कम्बोडियामा लगेर पैसा राखेको प्रमाण छ के? प्रमाण अदालतमा मैले प्रस्तुत गरेको छु, बहस गर्ने मान्छे मै हो, ल्याउनु परेन। उहाँका पालादेखि ठेकापट्टा लिनेहरूको नाममा राख्नु भएको छ, मिलाइदिने गराइदिनेहरूको। धेरैचोटि मैले होइन उति बेलैदेखि पहिलोचोटि गृहमन्त्री भए पश्चातै फलानु फलानु भनेर नामैसहित लेखेर मैले गरेको छु।
कम्बोडियाको उसमा पनि तपाईँले
कम्बोडियाकोमा त मैले बहसै गरेको होइन, उहाँको आफ्नो प्रमाणसहित राखिदिएको छ।
प्रमाणै अनि किन कारवाही गरिरहेको छैन सरकारले?
के चाहियो प्रमाण?
अहिले त फ्रेस म्यान्डेटको सरकार छ।
अब त्यो विषय हेर्नु, अदालतमा यत्तिकै बसिरहेछ। जसको विषयमा प्रमाणसहित अदालतमा मुद्दा परेको छ नि, प्रमाण देखाउने मान्छेलाई पो पक्राउ गरियो।
उनलाई ल्याएर बयान गर्नुपर्ने होइन। मैले पटक पटक बयानका लागि चाहिँ माग गरेको छु।
दिन्न भनिरहेछन्। जस्तै न्यायाधीशको यहाँले चाहिँ उठान गरेको देखियो त 3 चोटि 4 चोटि प्रधानमन्त्री भइसकेको मान्छेले सरकारले 62 63 पछिको लाभको पदमा बसेकाहरूलाई सम्पत्ति छानबिन गर्ने कमिटी बनाएको छ।
अनि
करिब करिब 25,000 भन्दा बढी यसमा छानबिनको दायरामा पर्छन्। पूर्व प्रधानमन्त्रीले अब न्यायाधीशहरूले, पूर्व न्यायाधीश भनौँ वा न्यायाधीशहरूले हामीले दिन्नौँ भन्नु, यसले बाँकी जो 25-30 हजार कति छन् उनीहरूको पनि नगर भनेर त अझ बढी भ्रष्टाचारलाई प्रोत्साहन गरेको बुझिँदैन।
हो हो अब पूर्व प्रधानमन्त्रीले, पूर्व न्यायाधीशले हामी दिन्नौँ गर्दैनौँ भनेर सिधा भनिरहेछ भने अहिले यो सरकारले गर्ने निर्णयहरू नि पहिलाका कुनै पनि कानुन नहेरे पनि हुन्छ कि। अहिले मानवाधिकार आयोगले के भन्यो, भूतलक्षी कानुन बनाएर भए पनि कानुनमा कारवाही गर्ने व्यवस्था छैन भने पनि, पहिलाका कानुनले छुट दिएको छ भने पनि नयाँ कानुन बनाएर पहिला गरेका कामहरूमा कारवाही गर भनेर भनेको नै कानुनको भाषामा त्यसलाई भूतलक्षी कानुन भनिन्छ। इङ्ग्लिसमा त्यसलाई रेट्रोस्पेक्टिभ ल भनिन्छ। रेट्रोस्पेक्टिभ ल बनाएर भए पनि कानुन फेरि बनाएर भए पनि कारवाही गर भनेको छ नि। यसैले त्यो पूर्व प्रधान न्यायाधीशमा कानुन के छ, अर्को के छ, कानुन सानुन हेर्ने होइन। सरकारले बुझाउ भनेपछि बुझाउ, नबुझाउने हो भने हतकडी लगाऊ, यति हो कुरा, सिधा कुरा छ। किनकि कानुन बमोजिम त यो सुशीला कार्कीको सरकारै बनेको होइन नि, आवश्यकता बमोजिम बनेको होइन र। आवश्यकता देशको छ, गर्ने हो, गर्नुपर्छ। होइन भने अध्यादेश ल्याएर गर्ने हो, त्यो गर्नुपर्छ। कानुन मानेर बसिराख्ने होइन कि यो सरकारले। कानुनभन्दा बाहिरबाट ल्याएको होइन अस्ति सुशीला कार्की। संविधानमा त सांसद नभएको मान्छे प्रधानमन्त्री यो पृथ्वी रौन्जेल हुन मिल्दैन भनेर लेखाएको छ त, संविधानमा त्यही लेखाएको छ। नेपाल भन्ने देश रौन्जेल, यो पृथ्वी रौन्जेल, नेपालमा कहिल्यै पनि जो मान्छे सांसद छैन त्यो प्रधानमन्त्री हुने छैन भनेर लेखाएको छ संविधानमा। तर सांसद नभएको मान्छे प्रधानमन्त्री बनाइयो किन? हो, यो भनेको आवश्यकताको सिद्धान्त बमोजिम भन्नुभयो नि। त्यो भएको अहिले आवश्यकता के छ? भ्रष्टाचारीलाई खाँद्नुपर्ने आवश्यकता छ। त्यसैले कानुन के छ हेर्ने हो भने कानुन छैन भने अध्यादेश ल्याएर ठोकिदिने हो। गर्ने काम बालेन शाहको सरकारले गर्नुपर्छ, नगर्ने हो भने सरकारको काम छैन। यति त हिम्मत राख्नै पर्छ सरकारले। खोजेको त्यो हो नि अस्तिको आन्दोलनले।
त्यो गर्न सक्छ भनेरै त्यो 2 महिनापछि त्यो बाघ चाहिँ गर्जेको हुन् केपी ओली।
डराए। केपी ओलीको पनि पूर्व न्यायाधीशहरूको पनि त्यही हो। उहाँको त एक एक उहाँले राष्ट्रियकरण गरे कुनै के भन्नुभयो नि, सरकारका नाममा दिएको हो र सम्पत्ति उहाँले सबै सम्पत्ति आफ्नो फेरि चुनावमा गुन्डागर्दी ढुङ्गामुढा गर्नका लागि प्रयोग गर्नका लागि आफ्नै पार्टीद्वारा सञ्चालित के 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 केलाई दिनुभएको छ नि, होइन र? त्यसो भएको हुनाले दिल्ली रमण रेग्मीले देशका नाममा दिए जस्तो होइन नि उहाँले दिएको। नेपालमा पहिलो मान्छे हो जसले आफ्नो सम्पूर्ण सम्पत्ति डाक्टर दिल्ली रमण रेग्मीले देशका नाममा दिनुभयो। अहिले हेर्नुहोस्, लाजिमपातको त्यस्तो ठाउँको सयौँ रोपनी जग्गाहरू उहाँले राष्ट्रका नाममा दिनुभयो। त्यस्तो त होइन नि त उहाँको।
उहाँसँग त अब केही छँदै थिएन नि। हिजो काठमाडौँ आउँदाखेरि त्यो चप्पलमा पनि प्वाल परेको, त्यो फित्ता बाँधेको भनेर त पुराना नेताहरूले भन्छन् नि अहिले पनि।
हो, अब हेर्नु,
के सम्पत्ति थियो र दिन्छ?
त्यो अवस्थाबाट यसमा आउनुभयो होइन। सामान्य अवस्थाबाट मान्छेले प्रगति गर्नु राम्रो कुरा हो। भैँसी चराएर हिँड्ने मान्छे राष्ट्रपति भए, राष्ट्रपति भइसकेपछि पनि तपाईँको देश दोहन गरेको गरे गरे कहिल्यै पुगेन मात्रै। त्यो तपाईँको अगस्त्य ऋषिको कथा सुन्नुभएको छ, जति खाए पनि नअगाउने त्यस्तो खालका छन् नेताहरू। त्यो गरिबीको भुमरीबाट आएका मान्छेहरूले प्रगति गर्नु राम्रो हो। तर माओ सेतुङले एउटा चाहिँ यो देशको दुश्मन चाहिँ ऊ त्यो सडक पेटीमा बसेर बुट पोलिस गरिरहेको चाहिँ त्यो मोची हो भनेर भन्नुभयो कि उहाँले आएर भाषण गर्दाखेरि सधैँ आफ्नो जुत्ता आफै उहाँले चाहिँ पोलिस गर्नुहुन्थ्यो। त्यो दिन भाषणमा मान्छे जम्मा भइरहेको बेलामा चाहिँ बिचमा रोकेर एउटा बुट पोलिस गराउनु भयो, उसँग एकछिन कुरा गर्नुभयो। त्यो कुराका आधारमा उहाँले भन्नुभयो त्यो मान्छे चाहिँ ठुलो एउटा जुत्ताको फ्याक्ट्री खोल्न चाहन्छ, धेरै मान्छेहरूलाई मजदुरको रूपमा राख्न चाहन्छ र उनीहरूलाई सकेसम्म धेरै श्रम शोषण गरेर धेरै पैसा कमाउन चाहन्छ। गरिबीबाट त गुज्रिएको छ, तर चाहना के छ भन्दा आफू जस्तो अवस्थाबाट शोषित भएको छ, आफूलाई शोषण गर्ने शोषक जस्तो बन्न चाहन्छ। हो, यो सोच कहिले पनि समृद्धि हुँदैन भनेर माओ सेतुङले भनेको कुरा कम्तीमा तिमी कम्युनिस्टहरूले त बुझ न। अब अघि भन्नुभयो प्वाल परेको जुत्ता, लोती तपाईँको चाहिँ होइन डोरीको टाँगेर लगाएर आउने, तर सोच चाहिँ के छ? अरूहरूलाई त्यही गरिबीमा जाक्ने, आफू चाहिँ शोषण गर्ने, भ्रष्टाचार गर्ने,
सोच मात्रै छैन, उनीहरूले त प्रमाणितै गरे नि,
प्रमाणितै गरे होइन। त्यो भएको हुनाले हामीले एउटा पोर ड्याड रिच ड्याड भन्ने एउटा किताब छ कि, त्यो किताब पढ्यो भने ठ्याक्कै यिनीहरू कस्तो सोचबाट आएका छन् भन्ने कुरो चाहिँ बुझिन्छ।
बुझिन्छ। अब विपक्षीहरूको सबैभन्दा ठुलो रोइलो अहिले केमा देखिन्छ भने शाही नेपाली सेना र प्रधानमन्त्रीको मित्रतासँग दुवै बोल्दै नबोल्ने संस्थाकै रूपमा पर्यो। अब पहिले पहिलेका प्रधानमन्त्रीहरू त निकै नै बोलेर मात्रै बोल्थे मात्रै गर्दैनथे, दुइटै निकायले नबोली गरिरहेको देखिन्छ। नेपाली सेनामाथि यसरी जाइ लाग्नु जायज हो नेपालका राजनीतिक दल पुरानाहरू?
अब हेर्नुहोस् है, सेनाका विरुद्धमा बोल्नेलाई तत्काल पक्राउ गर्नुपर्छ, प्रहरीको पनि होइन, सैनिक हिरासतमै राख्नुपर्छ, एक नम्बर। दोस्रो, नेपाली सेना मात्रै एउटा यस्तो संस्था हो जसले कहिल्यै पनि भइरहेको व्यवस्था विरुद्ध आफै लडेन, तर दलहरूले आफैले यो व्यवस्था खराब भयो भनेर मान्छे मारेर अर्को व्यवस्था लिएर आए, अनि आफै ल्याएको व्यवस्था पनि अन्त्य गर्न फेरि मान्छे मारे। जस्तो कि 28 सालदेखि यिनीहरूले टाउको काट्दै आएका, टाउको काटेर ल्याएको व्यवस्था संसारको सबभन्दा राम्रो व्यवस्था हो भने 47 सालको संविधान संसारको सबभन्दा राम्रो हो भनेर सुन्ने कान यही हो होइन, यिनले संसारको सबभन्दा राम्रो व्यवस्था भने भनेर लेख्ने मान्छे पनि मै हो सञ्चार माध्यमहरूमा। आफूले संसारको सबभन्दा राम्रो भनेर मान्छे मारेर ल्याएको व्यवस्था अब ढाल्नुपर्छ भन्दै फेरि मान्छे मार्दै हिँड्न थाले 47 सालको तिनै नेताहरू। हेर्नु, अब त्यति मात्रले पुगेन, फेरि पनि त्यस विरुद्ध व्यवस्था चाहिँ सधैँ खराब भइरह्यो, असफल भयो अरे आफैले ल्याएको व्यवस्था, अनि सफल चाहिँ त्यो व्यवस्था ल्याउनेवाला भयो अरे। हेर्नु, आफू चाहिँ सधैँ सफल, व्यवस्था सधैँ असफल भनेर फेरि मान्छे मारे र हामीलाई यहाँसम्म ल्याइपुर्यायो। तर सेनाले के गर्यो? ल राजाले यिनीहरूले टाउको साउको काट्न थालेपछि 36 सालमा ल अब सुधार गरौँ न त भनेर संविधान सुधारका लागि 3 पटक संशोधन गरेर पनि नभएपछि जनमत सङ्ग्रह दिए, कति तपाईँको फ्लेक्सिबली होइन। त्यो पनि नभएपछि मान्छेहरू थोरै मान्छे मरे, केही मान्छे मात्रै। 46 साल चैत्र 26 गते राति 11:26 जाँदा 7 वाम मोर्चा र नेपाली कङ्ग्रेसलाई बोलाएर चाहिँ दरबारमा चाहिँ छलफल गरेर बहुदलीय व्यवस्था उनीहरूले भनेको है, फेरि त्यो पनि भएन भनेर फेरि मान्छे मार्न थाले। के गर्नु पर्यो? ल गद्दी छोड्नु पर्यो। त्यसै 5 बुँदे सहमति गरौँ त, 47 सालको संविधानमा टेकेर अरू सबै परिवर्तनका कामहरू जे छ गर्ने भनेर सहमति भयो। त्यो सहमति भइसकेपछि राजाले नासो जनताको म चाहिँ छोडेर जाएँ। नासो भनेको के हो? मुलुकी ऐन 2020 मा नासो भनेको पछि फेरि फिर्ता पाउने कुरालाई नासो भन्छ। नासो भन्ने शब्दमा उनीहरूले कुनै आपत्ति त्यो बेला जनाएनन्। त्यो भनेको फेरि राज संस्था 47 सालको संविधान बमोजिम रहने, अरू चाहिँ दलहरूले गर्ने। त्यसमा के के हुन सक्थ्यो? राजगद्दी उत्तराधिकारी सम्बन्धी कुरा होला, राजपरिवारको सम्पत्तिमा कर होला, बेलायतको जस्तो लगायत कुराहरू होलान्, यी मान्ने तर राज संस्था कायम राख्ने। त्यसैले त्यो नासो चाहिँ तत्कालका लागि सरकारको जिम्मामा भनेर छोडेको। अब यिनीहरूले त्यो सहमति कुल्चिए। तर नेपाली सेनाले हेर्नुहोस्, त्यो 46 सालपछि पनि यो व्यवस्था फ्याल्नुपर्छ भनेर आफै लडेन। अनि दलहरूले ल्याएको व्यवस्था ढाल्न चाहिँ दलहरू नै लागे, तर नेपाली सेना होइन ढाल्नै पर्छ, तपाईँहरूले भनेको ठिकै हो भनेर लागेन। योभन्दा अघिल्लो पटकको पनि जो माओवादीले गरेको थियो त्यसमा पनि नेपाली सेनाले तपाईँहरूले भनेको ठिक हो, यो व्यवस्था ढाल्नै पर्छ, राजा फ्याल्नै पर्छ भनेर पनि नेपाली सेना लागेन। अब अहिलेसम्म आइपुग्दा नेपाली सेनाप्रति केपी ओलीले यी सबै पुराना दलहरूले आफ्नो सत्ता टिकाउन मान्छे नमारेको कारणले गाली गर्दैछन्। हेर्नु, नेपाली सेनाले गोली किन हानेन भनेर मानवाधिकार आयोगले अहिले सेनालाई बदनाम गर्ने गरिकन प्रतिवेदन लिएर आयो। यो मानवाधिकार आयोग यस्तो यो हटाउनुपर्छ यी यहाँ भएका मान्छेहरूलाई। एकातर्फ गोली किन हानेको भनेर पुलिसलाई कारवाही गर्ने सिफारिस गर्छ, अर्कोतिर गोली किन नहानेको भनेर सेनालाई तपाईँको चाहिँ सचेत गराउने के भनेर प्रतिवेदनमा लेख्छ। गोली हान्नेलाई पनि उसले त जब आगलागी इत्यादि सारा हुन थाल्यो प्रहरीले हान्छ भनेर प्रधानमन्त्रीले भन्न सक्नुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले भन्ने त के हो भने उसले स्टेट भएर बोल्नुपर्छ। हेर्नु, म थिइनँ त्यहाँ गोली लागेको ठाउँमा, म त त्यहाँ कुर्सीमा बसिरहेको थिएँ, मैले गोली हानेको हो र भन्ने यस्तो फन्टुस प्रधानमन्त्री हुन्छ? देश चलाउने मान्छेले त नि राज्यले एक्सन लिन्छ, राज्यका विरुद्ध गतिविधि भयो भने ठोक्छ गोली, त्यसमा जिम्मेवार म छैन, यो राज्यको कर्तव्य हो भनेर भन्न सक्ने खालको मान्छे चाहिन्छ। हामीले बालेन शाहबाट पनि त्यही अपेक्षा गरेको हो, भोलि आउने तपाईँको चाहिँ जोसुकै होस् ऊबाट पनि त्यही अपेक्षा गर्ने हो। राज्यको एउटा नेचर हुन्छ, राज्यले नि तपाईँ कल्पना गर्नु सक्नुहुन्छ संसारको कुनै देशको चाहिँ मुख्य प्रशासनिक भवनमा त्यसरी चाहिँ तपाईँको आगजनी हुन थाल्दाखेरि राज्य चुप लागेर बस्छ? तर प्रक्रिया हुन्छ नि त निर्णयको। सेना परिचालन गर्न के हुनुपर्थ्यो? राष्ट्रिय रूपमा हुन सुरक्षा परिषदको बैठक बसेर निर्णय नगरिकन सेना आफै परिचालित हुन मिल्दैन। त्यसो भयो भने संयुक्त राष्ट्रसङ्घको प्रोटोकलको एगेन्स्टमा हुन्छ र शान्ति सेना इत्यादिमा पनि ऊ चाहिँ कट गरिन्छ उसलाई। हेर्नु, इन्टरनेसनल स्ट्यान्डर्ड जुन छ नि त्यो बाहेक सेना आफै बाहिर निस्केर गोली हान्दै हिँड्न मिल्दैन।
बन्देज लाग्छ,
अब यिनको अपेक्षा के थियो? एकातर्फ गोली किन नहानेको, हान्नु पर्थ्यो भन्दैछन् केपी ओली सेनालाई, अर्कोतर्फ मैले हान्नु भनेकै छैन किन गोली हानेको प्रहरीले भनेर भन्छन्। तर मुखले भन्न पर्दैन, प्रधानमन्त्रीले भनेर नै हानेको हो भन्ने कुरो मानिन्छ
जताबाट आफै ठिक भनिन्छ।
हो।
त्यही त अब यो प्रधानमन्त्री र सेनाको सम्बन्धलाई लिएर शङ्का गरेको देखियो र सबै नेताहरूले एक प्रकारले प्रधानमन्त्री र प्रधान सेनापति दुवैले देशमा राजा ल्याउन खोजे भन्ने आरोप पनि लगाइरहेको छ। यो जेनजी आन्दोलनदेखिको निरन्तरताको आरोप हो, यो निरन्तरको आरोप
अनि जनता सबैले राजा ल्याउनु है भनेर भोट हालेको होइन त घन्टीमा। मैले तपाईँकै चाहिँ मिडियामा भिडियो हेरेको छु त, बाबु भोट चाहिँ घन्टीलाई हाल्छु राजा चाहिँ ल्याउनु पर्छ है भन्दा गरेको मैले हेरेको छु त, हो कि होइन भन्नु त?
हो।
मेरै निर्वाचन क्षेत्रमा पनि हाम्रो तत्कालीन उपसभामुखलाई पनि भोट चाहिँ घन्टीलाई तपाईँलाई नै हाल्छु तर राजा ल्याउनु पर्छ है भन्दा हस् हस् भन्दै गरेको भिडियो मैले सेयर गरेको छु त, होइन र? अनि सबै जनताले नै भनिरहेछन् त, होइन र? त्यसो भएको हुनाले उहाँहरूले होइन हुन्न भनेर मैले जस्तो तपाईँ गणतन्त्र मान्ने हो भने मलाई भोट नहाल्नु है भनेर मैले भनेको थिएँ नि त। मान्नुहुन्छ भने म तपाईँको प्रतिनिधि हुन सक्दिनँ, किनकि म संसदमा गएर गणतन्त्रको विरुद्धमा बोल्छु, तपाईँको प्रतिनिधि हुन्न। मैले सफलता खोजिनँ, मैले सत्य रोजेँ, मैले मेरो सत्य बताएँ। हस् हस् हुन्छ, म तपाईँले भनेको पनि मान्छु, भोट चाहिँ मलाई हाल्नु भन्दै म हिँडिनँ। तर म लोकतन्त्र हो, उहाँहरूले चाहिँ दुई तिहाई ल्याउनु भयो। मैले जिते जस्तो ठानेको छु, किनकि पुरानाहरू हारे, पुरानाहरू हारेको भएको हुनाले यो जित हो देशको। अब उहाँहरू सबैलाई पनि यो सङ्घीयता अन्त्य गर्ला भनेर भोट हालेको। राजा फेरि सङ्घीयता विरोधी होइन नि, राजा त 5 प्रदेश बनाएर बस्या हो नि त, 5 विकास क्षेत्र, सङ्ख्या मात्रै फरक हो होइन। राजाका पालामा जनताको कर तिरेको पैसाबाट तलब भत्ता खाने प्रदेशमा कोही पनि थिएनन्, तर प्रदेश सेवा प्रदायक निकायको रूपमा थियो, प्रशासनिक संयन्त्रको रूपमा थियो। अहिले तलब भत्ता खाने सांसदहरूलाई हटाइदिउँ न प्रदेशबाट, यो भन्ने प्रधानमन्त्री जसले प्रदेशका लागि भोट हाल्नु भएको थिएन भनेपछि यसले प्रदेश हटाउला भनेर पो भोट हालेको हो त, हो नि होइन र? अब यसो भन्दैमा यो राजनीतिक विषयमा सेना र प्रहरी, सेना र तपाईँको चाहिँ प्रधानमन्त्रीको बिचमा छलफल हुँदैन, सेनाको आफ्नो प्रोटोकल छ। अनि प्रधानमन्त्री र सेना बिचमा के त्यस्तो कुरा रहेछ?
होइन, प्रधानमन्त्री के सैनिक कार्यक्रममा जाँदा दौरा सुरुवाल लाएर जाने, संसदमा जाँदा फुटबल खेल्न आउने, त्यो फुटबल खेल्ने ड्रेसमा आउनेसम्म भनेर आलोचना गरे त।
अब हेर्नु, हाम्रो नेपाल मात्र एउटा यस्तो देश हो जसले अफिसियल कस्ट्युमको व्यवस्था संसदमा जानका लागि गरेन, युनिफर्मिटी कायम गरेन। मान्छे to be apparelled, to be costumed, to be clothed, होइन, यो भन्ने कुरा, कपडा लगाउने कुरा जुन छ नि, त्यो कपडा अहिलेसम्म देश बेचेको दौरा सुरुवाल ढाका टोपी लगाएर पनि हो नि त। नागरिकताको फोटोमा ढाका टोपी भिराइदिने हुनपर्छ है, हुन चाहिँ दौरा सुरुवाल लाएर साँच्चै राष्ट्रवादी देखिने, महाकाली बेचा बेचै गर्ने, एमसिसी स्वीकार गरे गरे गर्ने होइन हो। अफिसियल्ली के आफ्नो संस्कृतिको, आफू जुन संस्कृतिबाट जुन समुदायबाट आएको छ त्यो संस्कृति झल्काउने कपडा लगाऊ, कि एउटा युनिफर्मिटी त्यसमा होस्, होइन, त्यो राम्रो कुरा हो। तर यतिले निर्धारण गर्छ कि यता सैनिक मञ्च टुँडी खेलमा जाँदा दौरा सुरुवाल लाएर जानुभयो
यसलाई सम्बन्धलाई लिएर मैले भनेको यो कुरा विरोध चाहिँ ठ्याक्कै त्यसै गरी देखियो। अब
होइन। सेना र प्रधानमन्त्रीको सम्बन्ध अत्यन्त राम्रो हुनुपर्छ त। नराम्रो भएको हेर्न चाहने को को हो ल मलाई भन्नु त?
त्यही विरोधीहरू जसले विरोध
नराम्रो भएको हेर्न चाहने राम्रो हुनुपर्छ त।
राजाले आउनु लाग्यो सेनाले भन्ने आरोप लगाउँछन्,
बरु प्रधानमन्त्री संसदमा आएर नबोल्नु भन्नुपर्छ सांसदहरूले। प्रधानमन्त्री कार्यपालिकाको प्रमुख हो, संसदमा आएर हस्तक्षेप नगर, तिमी नबोले पनि हुन्छ, नबोल, संसदले आफ्नो निर्णय गर्छ, सरकारले निर्देशन दिन्छ भन्नुपर्छ, होइन र? तपाईँको दर्शन भनेको त के हो भने प्रधानमन्त्री कार्यपालिकाको प्रमुख भएको हुनाले ऊ पटक पटक संसदमा आएर होइन निर्देशन दिने गरिकन बोल्ने इत्यादि यो कुराहरू चाहिँ अस्वीकार्य मानिन्छ। संसदले चाहिँ निर्देशन दिनुपर्ने व्यवस्था छ संसदीय व्यवस्थामा, होइन। अब प्रधानमन्त्री र सेनाको सम्बन्ध अत्यन्त राम्रो हुनुपर्छ।
त्यसैले तर्स्या हुन् यिनीहरू सबै।
अहिले तर्सिरहेछन्
किनकि अब अहिलेसम्म राजनीतिकबाट बदनाम नभइसकेको संस्था भनेको नेपालमा यही एउटा नेपाली सेना होला सुरक्षित।
हो,
अनि राजनीतिबाट तपाईँको लाभ लिएर जीवनयापन गर्दै नगरेको प्रधानमन्त्रीमा बालेन शाह पर्छन्।
सही हो।
अनि यी दुईटालाई जोडेर राजालाई सम्म प्रतिशोध साध्ने कामहरू ती पात्रहरू गरेछन् जसले यी सबैलाई सकाउन खोजेका थिए।
होइन, राजाले अहिलेसम्म म आउँछु, मलाई ल्याउनु पर्यो, यो व्यवस्था भएन, होइन, म आउन चाहन्छु भनेर भनेको कहिल्यै छ? कहिले कुनै अभिव्यक्तिमा कहीँ छ?
छैन।
कहीँ छैन त। यत्रो 35 वर्षसम्म केही गर्न नसक्ने, सिनको भाँच्न नसक्ने, गर्ने गडबडी सबै आफै। जनता चाहिरहेका छन् राजा आउनुपर्छ। कङ्ग्रेसभित्र छन्, एमालेभित्र छन्, रासोपाभित्र छन्, माओवादीभित्र छन्, सबैभित्र छन् नि। राज संस्था हुनुपर्छ, ल्याउनुपर्छ देशको हितका लागि भनेर भन्नेहरू यो स्थिति किन आयो? राजाले के चाहिँ गरेछ? मन्दिर मन्दिर पूजा गर्दै हिँड्ने बाहेक अरू के गरेछ? होइन, सबैको भलो होस्, राम्रो होस्, पशुपतिनाथले कल्याण गरून् भन्दै भन्दै सबै पर्व उत्सवहरूमा सबैलाई शुभकामना दिने बाहेक के गरेछ? कुनै आलोचना गरेर
यहाँले नै अब यो सरकारलाई 10मा 9 दिनुभएको छ। एक त त्यो पनि तपाईँको फेसलेस सिटिजनसिपको कुरालाई मात्रै यहाँले खबरदारी गर्नुभयो।
हो।
अब राम्रो गर्ने राजा, राम्रो गर्ने प्रधानमन्त्री, अब देश आगलागी भएर देश जल्दै गर्दा देश बचाउने सेना होइन, यी विषयलाई लिएर पनि विवादमा ल्याउनु भनेको यिनीहरू एक भयो भने हाम्रो खैर छैन भनेर हो त।
सेनाको बारेमा कसैले बोल्ने कुरालाई के कुराले खारेज गर्छ भने त्यति बेला जेनजी मुभमेन्टमा सडकमा जेनजी साथीहरू सेना आऊ देश बचाऊ भनेर नारा लगाइरहेका थिए। हो, यो कुराले केपी ओली लगायत अरू सबैले सेनाको बारेमा भनेका कुरालाई खारेज गर्छ।
किनकि जनताले सेना हो देश बचाउ भनेकै थिए।
जनताले चाहेको छ यो देश सेनाले नचलाइ हुँदैन, एकपटक नचलाइ हुँदैन।